सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। कोरोनाका कारण 14 जनाको मृत्यु सम्बन्धी प्रसंगबाट। बिहिबार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 14 जनाको मृत्यु भएको छ भने थप 3175 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 10,026 जनाको PCR परीक्षण गर्दा 2742 जना र 2579 जनाको एन्टिजेन परीक्षण गर्दा 433 जना गरी कुल 3175 जनामा कोरोना भाइरस कोभिडको संक्रमण भएको हो। हाल देशभर 63,296 सक्रिय संक्रमित छन् भने 8,723 जना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,95,063 पुगेको छ। त्यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,778 पुगेको छ भने 8,87,443 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल 61,862 जना होम आइसोलेसनमा रहेका छन् भने 1,434 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 281 जना आइसियु र 59 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 65 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 104 जना कोरोना संक्रमित थपिएका छन्। कोरोना भाइरस विरुद्धको पूर्ण डोज खोप लगाउने दर बढेसँगै मध्य प्रदेशमा विगत केही दिनदेखि कोरोनाको ग्राफ ओह्रालो लाग्दै गएको छ। यही माघको दोस्रो सातासम्म दैनिक 200 को हाराहारीमा संक्रमित थपिँदै गएकोमा विगत केही दिनदेखि त्यो संख्या 50 को हाराहारीमा झरेको मध्य प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। पछिल्लो समय यस प्रदेशमा संक्रमितको संख्या भन्दा निको भई घर फर्किनेको संख्या बढ्दै गएको छ। निर्देशनालयका अनुसार पछिल्लो 2 दिनका अवधिमा प्रदेशभरि 97 नयाँ संक्रमित थपिँदा 132 भए निको भएर घर फर्किएका छन्। बुधबार प्रदेशका विभिन्न जिल्लामा 43 नयाँ संक्रमित थपिँदा 44 र मंगलबार 54 जना संक्रमणको पुष्टि हुँदा 88 जना निको भएर घर फर्किएको प्रदेश स्वास्थ्य निर्देशक विजय कुमार झाले जानकारी दिनुभयो। उहाँका अनुसार बुधबार धनुषा र सर्लाहीमा 15 15, महोत्तरी र सप्तरीमा 4 4, रौतहट बारामा 2 2 जना नयाँ संक्रमित थपिएका छन् भने मंगलबार धनुषामा 16, सिराहामा 14, महोत्तरी र पर्सामा 6 6, सप्तरीमा 5, बारा र रौतहटमा 2 2 तथा सर्लाहीमा 1 नयाँ संक्रमित भेट थपिएका छन्। थपिएका संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको र उनीहरू सबै होम आइसोलेसनमा रहेको जनाएको छ। महामारी सुरु भएपछि प्रदेशमा संक्रमणबाट हालसम्म 41,122 संक्रमित हुँदा उपचार पश्चात 38,263 डिस्चार्ज भएका छन् भने 1,055 जनाको मृत्यु भएको स्वास्थ्य निर्देशनालयको तथ्याङ्कले देखाएको छ। निर्देशनालयका अनुसार संक्रमणका कारण हालसम्म बारामा 181, सप्तरीमा 161, सिराहामा 135, धनुषामा 132, पर्सामा 132, रौतहटमा 129, सर्लाहीमा 93 र महोत्तरीमा 91 जनाको मृत्यु भइसकेको छ। सुरुमा संक्रमण तीव्र गतिमा फैलिए पनि खोप लगाउने दर बढेसँगै संक्रमण दर घट्दै गएको चिकित्सकहरूले बताएका छन्। वर्तमान सरकारले सार्वजनिक सेवाका लागि अनिवार्य खोप कार्ड लागू गरेपछि करिब 3 साताको अवधिमा प्रदेश जिल्लामा कोरोना विरुद्धको खोप लगाउने दर करिब 17% बढेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीको आन्दोलनका कारण पूर्व पश्चिम राजमार्ग ठप्प भएको छ। किसान हकहितका लागि भन्दै गरिएको आन्दोलनले सप्तरी, सिराहा, धनुषा लगायतका जिल्लामा यातायात ठप्प भएको छ। त्यस्तै राजमार्ग बन्द हुँदा मध्य प्रदेश हुँदै पूर्व पश्चिम जाने आउने लामो दूरीका गाडी पनि चल्न सकेका छैन। राजमार्गमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। जनमत पार्टीले किसानलाई समयमा नै मल उपलब्ध गराउनु पर्ने, सिंचाईको व्यवस्था वा कृषि बिजुली निशुल्क गर्नुपर्ने, किसानलाई समेत पेन्सनको व्यवस्था गर्नुपर्ने लगायतका 11 बुँदे माग राखेको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीको अगुवाईमा किसान आन्दोलन अन्तर्गत मोरङदेखि बर्दियासम्म लोकमार्ग बन्द गरी प्रदर्शन भएको छ। यता जनमतका कार्यकर्ताहरूले बिहानैदेखि लोकमार्गमा टेन्ट लगाएर बसेका कार्यकर्ताले लोकमार्ग अवरुद्ध गरेका हुन्।
किसान आन्दोलन झन्डै 1.5 महिनादेखि भइरहँदा पनि सरकारले आफूहरूको माग नसुनेको भन्दै किसान लोकमार्ग बन्द गरी प्रदर्शनमा उत्रिएका हुन्। पुस 9 गतेदेखि किसानहरूले विभिन्न चरणको विरोधका कार्यक्रमहरू गरिसकेको जनमत पार्टीका नेताले बताएका छन्। तर हालसम्म सरकारले सुनवाई नगरेपछि बिहिबारबाट सडकमै बस्ने खाने गरी लोकमार्ग अवरुद्ध गरेर प्रदर्शन सुरु भएको छ। महोत्तरीमा राजमार्ग बन्द गराउने जनमत पार्टीका 6 नेता तथा कार्यकर्ता पक्राउ परेका छन्। किसान आन्दोलन अन्तर्गत पूर्व पश्चिम राजमार्ग बन्द गराउन आन्दोलनमा उत्रेका डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीका 6 जना नेता तथा कार्यकर्ता बर्दिवासबाट पक्राउ गरिएको हो। पक्राउ पर्नेमा जिल्ला उपाध्यक्ष मकसुदन महतो सहितको व्यक्ति रहेको इलाका प्रहरी कार्यालय गौरी डाँडाका प्रमुख वीरेन्द्र थापाले जानकारी दिनुभयो। त्यस्तै पिपरा गाउँपालिकाका धीरेन्द्र शाह, बर्दिवास 6 का विनोद कुमार महतो, बलवा नगरपालिका 6 का वडाध्यक्ष नारायण शाह, पिपरा गाउँपालिकाका अजित कुमार ठाकुर, गौशाला नगरपालिका 2 का वडाध्यक्ष वीरेन्द्र महतो रहेका छन्। बाराको आदर्श कोतवाल गाउँपालिका वार्ड नम्बर 3 बतरामा जन्ती जाने क्रममा बेहुला चढेको रथ च्यापिएर मृत्यु भएका परिवारलाई लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले आर्थिक सहयोग गरेको छ। लोसपाका प्रदेश अध्यक्ष एवं पूर्व मन्त्री जितेन्द्र सोनलले मृतक परिवारलाई 50,000 रुपैयाँ नगद सहयोग गरेका हुन्। बत्रामा यही माघ 10 गते स्थानीय लक्षु राम महराका छोरा सियाराम महराको बिहेमा जन्ती जाने क्रममा रथले च्यापिएर बत्राकै 15 वर्षीय नीलम कुमारी राम र सिमरौनगढ नगरपालिका 7 का 25 वर्षीय बाल कुमारी रामको मृत्यु भएको थियो। दुर्घटनामा 14 जना घाइते भएका थिए। घाइते मध्ये एकजनाको काठमाडौँमा र अन्यको वीरगंजमा उपचार जारी छ। मृतकका परिवारलाई बिहिबार घरमै पुगेर लोसपा नेता सोनलले 50,000 रुपियाँ नगद सहयोग गरेका हुन्। त्यस अवसरमा पूर्व मन्त्री सोनलले मृतकको परिवार र घाइतेलाई आर्थिक सहयोग गरिदिन मध्य प्रदेश सरकारसँग माग पनि गर्नुभयो। उहाँले दलित परिवार शोक र दुःखमा परेको बेला प्रदेश सरकार कानमा तेल हालेर बसेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रदेश सरकारले मृतकका परिवार र घाइतेलाई सहयोग नगरे प्रदेशसभा बैठक अवरुद्ध पार्ने चेतावनी पनि दिनुभयो। लोसपाका स्थानीय नेता सञ्जय यादवले दलित बस्तीमा भएको दुखद घटनाबारे मध्य प्रदेश सरकारलाई जानकारी गराए पनि दलितको पीडा सरकारले नसुनेको दुखेसो पोख्नुभयो। बिहिबार मृतक परिवारलाई आर्थिक सहयोग गर्ने क्रममा आदर्श कोतवाल गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मुस्तफा अन्सारी, वाडा अध्यक्ष धर्मेन्द्र यादव, लोसपा नेता जगत कुशवाहा, अरविन्द यादव लगायतको पनि उपस्थिति रहेको थियो। कर्मचारीलाई दुर्व्यवहार गर्नेलाई कारवाहीको माग गर्दै पर्साका पालिकाका कर्मचारीले जिल्ला प्रशासन कार्यालयमा प्रदर्शन गरेका छन्। नेपाल निजामती संगठन पर्साको अगुवाईमा कर्मचारीहरूले बिहिबार जिल्ला प्रशासन कार्यालयमा 2 घण्टा धरना दिँदै प्रदर्शन गरेका हुन्। धोबनी गाउँपालिकाका योजना शाखा प्रमुख पप्पू पटेललाई गत माघ 13 गते वाडा सदस्य शान्ति देवीका श्रीमान धर्मन राउत कुर्मी र उनका निकट ठेकेदारले कार्यकक्षमै दुर्व्यवहार गरेका थिए। दुर्व्यवहार गर्नेलाई कारवाहीको माग गर्दै गत सोमबार निजामती कर्मचारी संगठन पर्साले प्रमुख जिल्ला अधिकारी उमेश ढकाललाई 24 घण्टे अल्टिमेटम सहितको ज्ञापन पत्र पनि बुझाएको थियो। तर ज्ञापन पत्रबारे कुनै सुनवाई नभएको भन्दै बिहिबार निजामती कर्मचारीहरूले जिल्ला प्रशासन कार्यालय पर्सामा 2 घण्टा धरना दिँदै प्रदर्शन गरेका हुन्। कर्मचारीलाई दुर्व्यवहार गर्नेलाई कारवाही गर्न माग राखेर ज्ञापन पत्र बुझाउँदा पनि कुनै सुनवाई नभएको कर्मचारी प्रमुख प्रशासकीय अधिकृत राजु शाहले बताउनुभयो। यदि दोषीलाई बिहिबार पनि कारवाही गरिएन भने शुक्रबार फेरि जिल्ला प्रशासन कार्यालयमै धरना दिने नेपाल निजामती कर्मचारी संगठन पर्साका अध्यक्ष अमित गिरीले बताउनुभयो। कर्मचारीको सुरक्षाको ग्यारेन्टी स्थानीय प्रशासनले गर्नुपर्ने, अन्यथा जिल्लाभरका पालिका कर्मचारीहरू कामकाज नै ठप्प पारेर अझ सशक्त आन्दोलनमा उत्रिने चेतावनी पनि दिनुभयो। गाउँपालिकाबाट कृषकलाई वितरण गर्नुपर्ने विद्युतीय मिटर आफूले भनेको ठेकदार मार्फत खरिद नगरेको आक्रोशमा वाडा सदस्य शान्ति देवीका श्रीमान धर्मन कुर्मी सहितको समूह माघ 13 गते योजना शाखा प्रमुख पटेललाई उनकै कार्यकक्षमा गाली गलौच र लछार पछार गर्दै कुटपिटको प्रयास समेत गरेका थिए। कर्मचारीका अनुसार वाडा सदस्य शान्ति देवीका श्रीमान धर्मनले एकजना ठेकेदारसँग कमिसन लिएर उनलाई नै मोटर खरिदका लागि जिम्मा दिन डिल गरेका थिए। तर ती ठेकेदारले सप्लायर्स मार्फत गाउँपालिकाले मोटर खरिद नगरेपछि धर्मन सहितको समूहले माघ 13 गते गाउँपालिकाको योजना शाखा प्रमुख पटेलकै कार्यकक्षमा उनलाई 2 घण्टासम्म थुनी कोठा बाहिर समेत निस्किन नदिई बेइज्जती गरेका थिए। अख्तियार दुरुपयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 12 कोहलबी नगरपालिका 11 का वार्ड सचिव विनोद प्रसाद शाहलाई घुससहित पक्राउ गरेको छ। जग्गा नामसरी सिफारिस गर्दा सेवाग्राहीसँग 3500 रुपियाँ घुस लिइसकेको अवस्थामा उनलाई पक्राउ गरिएको आयोगका सहायक प्रवक्ता वेद प्रसाद भण्डारीले जानकारी दिनुभयो। सेवाग्राहीले दिएको सूचनाको आधारमा आयोगको कार्यालय हेटौँडाबाट खटिएको टोलीले उक्त घुस बापतको रकमसहित शाहलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवसँग स्पष्टीकरण माग गरेको छ। उत्तेजनापूर्ण अभिव्यक्ति दिएको भन्दै आयोगले स्पष्टीकरण मागेको हो। मन्त्री यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतको हत्या गर्ने अभिव्यक्ति दिएकी थिइन्। आयोगले मन्त्री यादवले दिएको अभिव्यक्ति र यसबाट सृजित अवस्थाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। उक्त घटनाको विषयलाई लिएर आयोगले बिहिबार मन्त्री यादवलाई आयोगमा बोलाई जानकारी समेत लिएको छ। मन्त्री यादवले श्रद्धाञ्जली सभामा आफूले दिएको अभिव्यक्ति अनियन्त्रित र असन्तुलित हुन पुगे पनि कसैप्रति लक्षित र पूर्वाग्रह नरहेको, हिंसा र मुठभेड गर्ने आफ्नो मनसाय नरहेको प्रष्टीकरण दिनुभएको छ। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीले नेपाली कांग्रेसले सभामुखलाई हटाउन महाअभियोगको प्रस्ताव ल्याए सहयोग गर्न तयार रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सचिव रायमाझीले कांग्रेसले सभामुख अग्निप्रसाद सापकोटालाई हटाउन महाभियोगको प्रस्ताव ल्याए एमाले सहयोग गर्ने बताउनु भएको हो। उहाँले सभामुख विधि सम्मत र देशको कानून अनुसार कानून सम्मत तरिकाले नचलेको भन्दै यसबारेमा पार्टीमा थप छलफल गरेर अघि बढ्ने पनि बताउनुभयो। सचिव रायमाझीले एमसीसी बारेमा सत्ता गठबन्धनले आफ्नो धारणा लिएपछि मात्र एमाले आफ्नो धारणा प्रष्ट पार्ने बताउनुभयो। उहाँले सत्ता गठबन्धन लोभी पापीहरूको झुण्ड भएको र संसदको काम कारबाहीलाई सुचारू रूपमा चलाउनको लागि सभामुखलाई हटाउँदा राम्रो हुने बताउनुभयो।
नेकपा एमालेलाई तत्काललाई अहिले चाहिँ कुनै गठबन्धन, कुनै चाहिँ पार्टीहरूको सहारा चाहिएन र नेकपा एमालेलाई नेपाली जनताको सहारा चाहिएको छ, नेपाली जनताको समर्थन चाहिएको छ। अहिले नेपाली जनताहरूको माहौल नेकपा एमाले तिर छ, किनभने नेकपा एमाले इतिहासमा चाहे त्यो राजा विरोधी पञ्चायत विरोधी आन्दोलन होस्, चाहे बहुदल ल्याउनको लागि होस्, चाहे गणतन्त्र ल्याउनको लागि निर्णायक र नेतृत्वदायी भूमिका खेलेको पार्टी हो। शेरबहादुर देउपा देशको कार्यकारी प्रमुख हुनुहुन्छ, यद्यपि उहाँ परमादेशबाट चाहिँ प्रधानमन्त्री हुनुभएको ठिकै छ, त्यो कानुन रूपमा चाहिँ अब निर्णय भइसकेपछि हामीले चाहिँ हाम्रा असहमति सहित पनि सरकारको प्रधानमन्त्रीलाई चाहिँ हामीले मानिरहेका छौँ। असहमति छ हाम्रो, परमादेश मार्फत प्रधानमन्त्री हुन हुँदैन, टिको लाएर प्रधानमन्त्री हुँदैन, सर्वोच्चले गर्न मिल्दैन। त्यो त के छ भने संसदको अधिकारको कुरा हो, संसदलाई चाहिँ बलिको बाक्रो बनाइयो, संसदको अधिकार खोसियो, जनप्रतिनिधिहरूले प्रधानमन्त्री चुन्ने हो, सरकार बनाउने हो, त्यो गलत भयो भन्ने कुरा हाम्रो असहमति छ। र पनि प्रधानमन्त्री उहाँले भइसकेपछि उहाँले देशको यदि कार्यकारी प्रमुख हो भने उहाँले के छ भने यो एजेन्डा पेश गर्नुपर्छ, संसदमा ल्याउनुपर्छ भन्दा सभामुखले नमान्ने कुरा हुन्छ, नमान्ने भाग्न हुन्छ।
सभामुखले मान्नु भएन भने के गर्ने? महाभियोग लाउनुपर्छ भनेर कङ्ग्रेसले भनेको छ, तपाईँहरू साथ दिनुहुन्छ? एमाले साथ दिन्छ महाभियोगमा?
त्यो त हामी साथ दिन्छौँ, किन यो सभामुख चाहिँ के छ भनेदेखि यो चाहिँ विधिसङ्गत तरिकाले देशको कानुनसँग प्रभावकारी कार्यान्वयन भइरहेको छैन भनेर हामीले मान्यौँ र हामीले मन्त्री या सांसद सब त्याग्न तयार भयौँ, तर विचारलाई पार्टीलाई त्याग्न तयार भएनौँ।
साथ दिन्छ।
त्यो रिस्कले ल्याउँ, तर चाहिँ हामीलाई पार्टी उसले चाहिँ सर्वोच्चले चिन्दैन भने कसरी चिन्दैन, हामीले मुद्दा बनाउनु होला। यो मैले भने लोभी पापीहरूको एउटा झुन्ड है, जस्तो अहिले मैले भन्दैछु त्यही जो किसिमको चलिरहेको छ, उहाँले महागठबन्धन बनाउँदा उहाँले के गर्नु पर्थ्यो भने एउटा सरकार चलाउनको लागि, गठबन्धन गर्नको लागि निश्चित एजेन्डा, एमसिसीमा के गर्ने, अरू विषयमा विकास निर्माणमा के गर्ने, विचारमा के गर्ने, यी सारा चिज हुन्थ्यो नि।
होइन, मेरो प्रश्न
त्यो नभई
सचिव रायमाझीले सत्ता गठबन्धनले स्थानीय चुनाव हार्ने डरले निर्वाचनको मिति सार्न खोजिरहेको आरोप समेत लगाउनुभयो। उहाँले नेकपा एमालेलाई तात्काल कुनै पार्टीसँग गठबन्धन गर्नुपर्ने आवश्यकता नरहेको भन्दै पार्टीले आगामी निर्वाचनमा एक्लै आफ्ना एजेन्डा लिएर जनता सामु जाने बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा संलग्न इजाजत पत्रवाला संस्था म्यानपावर कम्पनीलाई वर्गीकरण गर्ने तयारी गरेको छ। मन्त्रालयले म्यानपावर कम्पनीहरूको मापदण्ड तथा निर्धारण गरी वर्गीकरण गर्न आवश्यक सूचक तथा कार्यविधि तयार गर्न सहसचिव राजीव पोखरेलको संयोजकत्वमा कार्यदल गठन गरेको छ। कार्यदलमा वैदेशिक रोजगार कार्यालयका प्रमुख, वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक तथा म्यानपावर कम्पनीका प्रतिनिधि सदस्य छन्। कार्यदलले म्यानपावर कम्पनीलाई विभिन्न समूहमा वर्गीकरण गर्न मापदण्ड तथा सूचकहरू तयार गर्नेछ। वर्गीकरण गर्दा वैदेशिक रोजगारमा संलग्न म्यानपावर कम्पनी कुन राम्रो कुन नराम्रो भनेर छुट्याउन सजिलो हुने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले बताउनुभयो। वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउँदै सुधारका लागि वर्गीकरण गर्न लागि उहाँको भनाइ छ। नेपालमा अहिले 800 भन्दा धेरै म्यानपावर कम्पनी रहेको तथ्याङ्क छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले निकट नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरा सबीले स्थानीय तहको निर्वाचन मिति यथाशीघ्र तोक्न प्रधानमन्त्री शेरबहादुर देउवालाई ध्यानाकर्षण गराएको छ। कान्तिपथी स्थित निर्वाचन आयोग कार्यालयबाट अध्यक्ष सुनिता बरालको नेतृत्वको टोली मार्च पास सहितको बालुवाटार पुगेर स्थानीय तहको निर्वाचनको मिति तोक्न सरकारको ध्यानाकर्षण गराएको हो।
हामीले निर्वाचन आयोगले मिति 2078 10 महिना 11 गते नै सरकारलाई स्थानीय तहको निर्वाचन यथाशीघ्र मिति सार्वजनिक गर्न र तयारीमा लाग्नका लागि निर्वाचन आयोगलाई अनुमति दिन भनेर आह्वान प्रेस विज्ञप्ति मार्फत अपिल गरेको थियो। तर आज हामी चाहिँ 10 महिना 20 गते हुँदासम्म पनि यो 10 दिन बितिसक्दा पनि सरकारले यो विषय नसुनेको हुँदा निर्वाचन आयोगको चिठीसहित सरकारलाई अब जेठ 5 गतेभित्रमा स्थानीय तहमा चाहिँ जनप्रतिनिधिहरू, स्थानीय सरकारका प्रतिनिधिहरू फेरि 6 गतेदेखि पुनर्बहाली गर्नुपर्ने, अर्को नयाँ जनप्रतिनिधि आउनुपर्ने आजको परिस्थितिमा निर्वाचनको मिति तोकेर निर्वाचनमा लाग्नका लागि सरकारले आलटाल गरिरहेको आजको मितिसम्म। त्यसकारणले निर्वाचन आयोगले सरकारलाई सम्बोधन गरेर र जनताहरूलाई सुसूचित गराउने उद्देश्यका साथ जुन प्रेस विज्ञप्ति जारी गरेको थियो, त्यो प्रेस विज्ञप्ति सरकारले थाहा नपाएको अनुभूति हामीलाई भएका कारणले सरकार समक्ष प्रधानमन्त्री निवासमा नै ल्याएर हामीले यो प्रेस विज्ञप्ति अनि राष्ट्रियको एउटा अपिलसहित ध्यानाकर्षणसहित हामीले प्रेस विज्ञप्ति सरकारलाई प्रधानमन्त्री मार्फत ध्यानाकर्षण गराउनका लागि यहाँ उपस्थित।
निर्वाचनको मिति तोक्न आयोगले सरकारलाई आग्रह गरेको पत्रसहित पुगेका अनेरा सबीको टोलीले प्रधानमन्त्री कार्यालय कन्ट्रोलका उपसचिव जनकराज भट्टराईलाई पत्र मार्फत स्थानीय तहको निर्वाचनको मिति तोक्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा अनेरा सबी आन्दोलनमा उत्रेको छ। अनेरा सबीले बिहिबार काठमाडौँको त्रिचन्द्र क्याम्पस अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गर्दै विरोध प्रदर्शन गरेको हो। विद्यार्थीहरूले प्रदर्शनका क्रममा पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले एमसीसी को विरोध गरेका थिए। नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी निकट जनवर्गीय संगठनहरूले बढ्दो पेट्रोलियम पदार्थको मूल्य घटाउन माग गर्दै प्रदर्शन गरेका छन्। राजधानीको माइतीघर मण्डलामा उनीहरूले प्रदर्शन गरेका हुन्। आयल निगमले 2 दिन अघि मात्र पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो।
वृद्धि हुनुको पछाडि 8-10 वटा कारण छन्, तथ्याङ्कहरू छन्। पहिलो कारण भनेको नेपाल सरकारले लगाउने कर। हुन त नेपाल आयल निगम नेपाल सरकारकै एउटा अङ्ग हो, नेपाल सरकारकै एउटा निकाय हो। तर नेपाल सरकारले आयल निगममाथि भन्सार कर, भन्सार शुल्क, राजस्व शुल्क, अन्तशुल्कदेखि लिएर तपाईँको चाहिँ थुप्रै करहरू यहाँ लगाउने गर्दछ। एक, दोस्रो सडक मर्मत शुल्क भनेर लगाउने गर्छ। तेस्रो प्रदूषण शुल्क भनेर लगाउने गर्दछ। चौथो तपाईहरुलाई जानकारी गराउँ, मूल्य स्थिरीकरण कोष कर भनेर पनि नेपालको यो आयल निगमले उठाउने गर्छ। अरबौं रुपैयाँ, अहिले त मलाई लाग्छ 15-20 अरब जम्मा भइसकेको होला। मूल्य स्थिरीकरण कोष कर भनेर पनि त्यहाँ निर्धारण गरिएको हुन्छ। त्यो भनेको कुनै कारणले अन्तर्राष्ट्रिय बजारमा मूल्य समायोजन गर्दा, अझ भनौँ भारतको आइओसीमा इन्डियन ओइल कर्पोरेसनसँगको मूल्य समायोजन गर्दा त्यहाँ यदि मूल्यमा तलमाथि पर्न गयो या जनतालाई चाहिँ किन्दाखेरि मूल्यमा त्यहाँ समस्या हुने गयो, अन्तर तपाईँको असन्तुलन हुन गयो भने त्यो मूल्य स्थिरीकरण कोष करबाट मिलाउने भनिएको छ। तर 15-20 अर्ब जम्मा भइसक्यो, त्यो पैसा आजसम्म त्यसको कुनै हिसाब पनि राखिएको छैन, न त त्यहाँ सहुलियत दिएको छ जनतालाई।
प्रदर्शनपछि आयोजित कोणसभामा जनवर्गीय संगठनका नेता कार्यकर्ताहरूले महँगी नियन्त्रण गर्न माग गर्दै एमसीसी को समेत विरोध गरेका थिए। प्रहरीले त्रिभुवन विमानस्थलबाट करिब 100 करोड रुपियाँ बराबरको अवैध सुन र मोबाइल सहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले 79,29,698 रुपियाँ मूल्य पर्ने 1 किलो 150 ग्राम सुन र 5 थान मोबाइल बरामद गरेको जनाएको छ। प्रहरीले पक्राउ गरेका 3 जनालाई मध्ये 2 जना दुबई र 1 जना साउदी अरबबाट आएका हुन्। हिमालय एयरलाइन्सको जहाजबाट दुबईबाट आएका रौतहटको गौर नगरपालिका वार्ड नम्बर 10 शोभगढाका 32 वर्षीय सुनिल कुमार शाहको साथबाट 4 थान आइफोन, 1 थान सुनको बेरुवा औठी र 150 ग्रामको सुनको सिक्री प्रहरीले बरामद गरेको छ। त्यस्तै मकवानपुरको मनहरी 7 का 28 वर्षीय नवराज परियारको साथबाट आइफोन 1 थान र सुनको बेरुवा औठी 2 बरामद गरेको छ। शारजहाँबाट एयर अरेबियाबाट आएका सिन्धुपाल्चोकका भोटेकोश गाउँपालिका 3 का 39 वर्षीय दावा छिरिङ शेर्पाको साथबाट बेलनाकार बनाइएको अर्ध ठोस सुन 3 थान 1055 ग्राम मलद्वारभित्र लुकाएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। 3 जनालाई थप अनुसन्धानका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालय गौचर बुझाइएको छ। अब आर्थिक समाचार। ब्याङ्कहरूको पुँजी र लगानीको तुलनामा प्रतिफल घट्दै गएको छ। ब्याङ्कहरू अत्याधिक पुँजीको भरमा थिचिएकोले प्रतिफल घट्दै गएको छ। नेपाल ब्याङ्कर्स संघका अनुसार चालु आर्थिक वर्षको पुससम्ममा पुँजीको प्रतिफल रिटर्न अन इक्विटी औसतमा 12.51% रहेको छ। गत वर्ष यही अवधिसम्ममा ब्याङ्कहरूको रिटर्न अन इक्विटी 12.70% रहेको थियो। अघिल्लो पुस मसान्तको तुलनामा चालु आर्थिक वर्षको पुस मसान्तमा 18वटा ब्याङ्कहरूको प्रतिफल दर घटेको छ भने 9वटा बैंकको मात्र वृद्धि भएको छ। बैंक सञ्चालकहरूको छाता संस्था बैंक तथा वित्तीय संस्था परिसंघ सिबिफिनले पनि ब्याङ्कहरूको प्रतिफल घट्दै गएको र यसबाट लगानीकर्ता निरुत्साहित हुन थालेको भन्दै नेपाल राष्ट्र बैंकको ध्यानाकर्षण गराइसकेको छ। बजारमा बैंक तथा वित्तीय संस्थाले अचक्कली नाफा कमाए भनेर प्रचार भइरहेको र त्यसै अनुरूप राष्ट्र बैंकका निर्देशन पनि जारी भएका छन्। सिबिफिनले पुस दोस्रो साताको गभर्नर महाप्रसाद अधिकारीलाई बुझाएको अध्ययन प्रतिवेदनमा भनिएको छ। ब्याङ्कहरूको पुँजी 4 गुणाले वृद्धि भए पनि लगानीकर्ताले पाउने प्रतिफल भने घट्दै गएको छ। प्रतिवेदनमा 2073 सालदेखि बैंक तथा वित्तीय संस्थाको प्रतिफल दर निरन्तर रूपमा घटिरहेको भन्दै यो चुनौती व्यवस्थापनका लागि खुला बजारको अवधारणा अनुसार नै ब्याज दर निर्धारण हुन दिने, स्प्रेड दर सीमा नलगाउने, शुल्कमा सीमा नतोक्ने ब्याङ्कहरूलाई आग्रह गरिएको छ। त्यस्तै ब्याङ्कहरूको लगानीमा प्रतिफल रिटर्न अन इन्भेस्टमेन्ट पनि घट्दै गएको छ। सिबिफिनका अनुसार 2068 सालमा 19% रहेको यस्तो प्रतिफल 2073 सालमा 23% पुगेको थियो। त्यसपछि भने घट्दै गएको 2077 सालमा 12% झरेको छ। नेपाल राष्ट्र बैंक अनुसन्धान विभागका कार्यकारी निर्देशक प्रकाश कुमार श्रेष्ठ बैंक तथा वित्तीय संस्थाका लगानीमा प्रतिफल खुम्चिए पनि खराब नरहेको बताउनुभयो। बैंकहरूको प्रतिफल घट्दै गएको छ उहाँले भन्नुभयो, तर अझ पनि बैंक निक्षेपबाट पाउने प्रतिफलको तुलनामा यो नै उच्च भएकोले यसलाई नराम्रो मान्न हुँदैन। बैंक अनुराज भट्टराईले बैंकहरूको पुँजी वृद्धिको तुलनामा नाफा बढ्न नसक्दा सेयर धनीले पाउने प्रतिफल पनि खुम्चिँदै गएको बताउनुभयो। तर बैंकहरूको लगानीलाई दीर्घकालीन रूपमा हेर्नु पर्ने भएकोले केही यसलाई प्रतिफल खुम्चिँदामा आत्तिन नहुने उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। भारत र चीन सन् 2020मा भारत र चीनको सेनाबीच लद्दाखको गलवान उपत्यकामा भएको हिंसाको झडपको बारेमा एक प्रतिवेदन सार्वजनिक भएको छ। समाचार एजेन्सी पीटीआई र एएनआई का अनुसार अस्ट्रेलियाको अखबार द कलेक्सनले आफ्नो प्रतिवेदनमा गलवान झडपमा चीनले आफ्नो क्षति कम भएको बताएको दावी गरेको छ। चीनको तर्फबाट 4 सैनिकको ज्यान गएको बताइएको थियो, तर योभन्दा 9 गुणा धेरै कम्तीमा 38 चिनिया सैनिकको ज्यान गएको थियो प्रतिवेदनमा भनिएको छ। यो प्रतिवेदनमा शोधकर्ताहरू र चिनियाका वर्कर्सलाई उद्धृत गर्दै सूचना दिएको जनाइएको छ। सुरक्षाका कारण उनीहरूको नाम गोप्य राखिएको बीबीसी हिन्दीले जनाएको छ। गएको 15मा लद्दाखको गलवान उपत्यकामा चिनिया सेनासँगको झडपमा भारतका 20 सैनिकको ज्यान गएको विवरण प्राप्त भएको थियो। चिनिया सेनातर्फ के कति क्षति भएको भन्ने बारे भने आधिकारिक विवरण आएको थिएन। त्यो घटनालाई भारत र चीन सीमामा पछिल्लो 4 दशक भएको सबभन्दा ठूलो झडप भएको बताइएको थियो। त्यसयता अहिलेसम्म यी दुई देशबीच 14 चरणको सैन्य वार्ता भइसकेको छ, तर अहिलेसम्म निष्कर्ष निस्किएको छैन। यस्तै प्रतिवेदनमा गलवानमा भएको घटनालाई लिएर चीनले तथ्यहरू लुकाएको र सम्झौताको पालन नगरेको उल्लेख छ। अफगानिस्तानको राजधानी काबुल शहरमा नियमित विद्युत आपूर्ति नहुँदा झन्डै 600 कम्पनी बन्द हुने अवस्थामा पुगेका छन्। विद्युत आपूर्तिको समस्या खेप्दै आएको 580वटा भन्दा धेरै उद्योगको नियमित उत्पादन बन्द हुने अवस्था देखिएको हो। अफगानिस्तानको उद्योग तथा खानी विभागका अनुसार उद्योग नियमित सञ्चालन हुन नसक्दा झन्डै 4500 कामदारले रोजगारी गुमाउने भएका छन्। सन् 2021 को नोभेम्बरमा अफगान राष्ट्र ऊर्जा कम्पनीले अफगानिस्तानलाई 850 मेगावाट विद्युत आवश्यक रहेको उल्लेख गरेको थियो, तर छिमेकी देशबाट विद्युतको आयात घटेपछि सहज आपूर्ति हुन नसकेको समाचार संस्था एएनआईले जनाएको छ। अर्जेन्टिनामा मिसावट गरिएको कोकिन खाँदा कम्तीमा 16 जनाको ज्यान गएको छ। राजधानी ब्युनेस एयर्स क्षेत्रमा मिसावटयुक्त कोकिन खाएका अरू 50 जना अस्पताल भर्ना भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अनुसन्धानकर्ताले अवैध लागू औषध कोकिनमा कुनै प्रकारको विषादी वा अरू लागू औषध मिसाइएको हुन सक्ने अनुमान गरेका छन्। स्थानीय सुरक्षा अधिकारीले पछिल्लो 24 घण्टामा कोकिन निस्केका प्रयोगकर्तालाई कोकिन फ्याँक्न आग्रह गरेका छन्। अहिलेसम्म घटनामा संलग्न भएको अर्थात् मिसावट गरिएको कोकिन बेचेको अभियोगमा 9 जना पक्राउ परेका छन्। प्रहरीले लागू औषध पनि बरामद गरेको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत दशौं चरणमा खेलहरू यही माघ अन्तिमदेखि सुरु गर्ने अखिल नेपाल फुटबल संघ एन्फाको तयारी छ। गत मङ्सिर 3 गते सुरु भएको यस सिजनको लीगको नवौं चरणको खेलपछि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल र गोल्ड कप प्रतियोगिताको लागि स्थगित गरिएको थियो। लीग कमिटिका निर्देशक सञ्जीव मिश्रले माघ 28 गते देखि लीग फेरि सुरु गर्ने तयारी भएको जानकारी दिनुभयो। माघ 3 गतेसम्म नवौं चरणको खेलहरू भएको थियो। माघ 2 गतेलाई तय भएको नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको खेल भने च्यासलका 19 खेलाडीमा कोरोना संक्रमण देखिएपछि स्थगित भएको थियो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ, नेपाल ओलम्पिक संघ र राष्ट्रिय खेलकुद परिषद कर्मचारी संघले बिहिबार शान्तिपूर्ण विरोध प्रदर्शन गरेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको नेतृत्व विवादका कारण खेलकुदलाई ठप्प नबनाउन तथा खेलकुद खेलाडी र खेलकर्मीको भविष्यमा खेलवाड गर्न नहुने मागसहितको 3 खेलकुद संघले शान्तिपूर्ण प्रदर्शन गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशाला र राखेपको परिसरमा आयोजित आन्दोलनमा विभिन्न खेलका खेलाडी, प्रशिक्षक तथा खेलकर्मीको उपस्थिति रहेको थियो। राखेपको सचिव बर्खास्ती र नयाँ सदस्य सचिव बर्खास्ती र नयाँ सदस्य सचिवको नियुक्तिको विषयमा सर्वोच्च अदालतमा परेको रिटको किनारा लगाउन सम्मानित अदालत समक्ष आग्रह गर्दै परिषदको काम कारवाही नियमित सुचारू राख्न सम्बन्धित निकायको ध्यान आकर्षण गर्न शान्तिपूर्ण विरोधको कार्यक्रम गर्न गरिएको संघले जनाएको छ। राखेपलाई अनिर्णयको बन्दी बनाएको र सरकारले पनि निकास नदिएकोले खेलकुद गतिविधि नै ठप्प भएकोले बाध्य भएर आन्दोलन गर्नु परेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठले जानकारी दिनुभयो।
एउटा राष्ट्रिय प्रतियोगिता खेलेर आफ्नो प्रतिभा देखाउने त्यो राष्ट्रिय खेल पनि हुने सुनिश्चितता भएन। अनि सँगसँगै चाइनामा अहिले यही साल एसियन गेम हुँदैछ, त्यो एसियन गेमको तयारीको पनि के पनि बाटोहरू खुलेको छैन। कारण सदस्य सचिवको कार्यकारी प्रमुखको चाहिँ विवादको कारणले गर्दा यो भइरहेको छ। यसको कुराहरू अब हामीले सरसर्ती हेर्दाखेरि खेलकुद मन्त्री छ, सबैभन्दा ठुलो खेलकुद मन्त्री नै हो। खेलकुद मन्त्रीले नियुक्ति गरेको सदस्य सचिव हो। सदस्य सचिवको विवाद भइराख्दाखेरि अब हामी खेलाडीले हेर्दाखेरि ठुलो मान्छे हुँदा हुँदा सानो मान्छे नहुँदाखेरि किन खेलकुद चल्दैन र भन्ने कुराहरू चाहिँ यहाँ उठिरहेको छ। त्यही भएर चाहिँ नि सबै खेलाडीले चाहिँ नि आफ्नो खेल चाहिँ खेल्न पाऊँ होइन, यो जुन खालको एउटा बाधा अवरोध छ त्यसलाई चाहिँ पन्साएर।
सरकारले राखेपका तात्कालीन सदस्य सचिव रमेश सिलवाललाई गत कार्तिक 1 गते बर्खास्त गरेको थियो। त्यस्तै मन्त्री परिषदले गत मङ्सिर 13 गते टंकलाल घिसिङलाई सदस्य सचिव नियुक्त गरेको थियो। तर सिलवालले मन्त्री परिषदको निर्णय विरुद्ध मुद्दा दर्ता गरेका थिए। सर्वोच्चले सिलवालले दायर गरेको रिटमा पछिल्लो नियुक्ति कार्यान्वयन नगर्नु भन्दै अल्पकालीन अन्तरिम आदेश दिएको थियो। त्यसयता राखेपको काम प्रभावित हुँदै आएको छ। राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्यहरूले बोर्डको बैठक तात्काल बोलाउन माग गरेको ज्ञापन पत्र लिन युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले अस्वीकार गर्नुभएको छ। बिहिबार मन्त्रालयमा राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्यहरूले तात्काल बोर्डको बैठक बोलाउन माग गरेको ज्ञापन पत्र लिन मन्त्री गहतराजले अस्वीकार गर्नुभएको हो। परिषदको ज्ञापन पत्र बुझ्न अस्वीकार गरेपछि बोर्ड सदस्यहरूले युवा तथा खेलकुद मन्त्रालयका सचिवालयमा ज्ञापन पत्र दर्ता गराएका छन्। ज्ञापन पत्र दर्ता गराएपछि संचारकर्मीसँगको कुराकानीमा परिषदका कार्यकारी बोर्ड सदस्य यकेन्द्र बहादुर कुँवरले विगत 5 वर्ष 5 महिना यता परिषदको बैठक बस्न नसक्दा राखेपमा अन्यलता छाएको बताउनुभयो। राष्ट्रिय खेलकुद परिषदमा भइरहेको अन्यलताको निकासका लागि तात्काल बैठक बोलाउन माग गरेको उहाँले बताउनुभयो।
परिषदका बोर्डका साथीहरू बसेर जुन किसिमको यो विगत चाहिँ 3-4-5 महिनादेखि यो हाम्रो खेलकुद क्षेत्रमा अन्यलता छाएको छ, यसको निकासको निम्ति हामीले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा सबै साथीहरू मिलेर युवा तथा खेलकुद मन्त्रालयका मन्त्रीज्यू महेश्वर राज गहतराजसँग चाहिँ यसको निकासको निम्ति हामी आएका थियौँ। तर उहाँले आज चाहिँ अब मिटिङ भएको हुनाले उहाँले भेट्न चाहनु भएन र हामीले ज्ञापन पत्र बुझाएका छौँ र ज्ञापन पत्रमा यो राष्ट्रिय खेलकुद परिषदको बोर्डको बैठक नबसेको लगभग चाहिँ 1.5 वर्ष हुनुभएको छ। त्यस कारणले गर्दा यो बोर्डको बैठक छिटोभन्दा छिटो चाहिँ बस्नुको निम्ति हामीले उहाँलाई अनुरोध गरेका छौँ र लिखित रूपमा हामीले चाहिँ उहाँलाई निवेदन पनि दिएका छौँ र उहाँको भनाइअनुसार अब अहिलेको परिस्थितिमा सदस्य सचिव नभएको हुनाले गाह्रो छ भन्ने कुरा छ। तर ऐन अनुसार हामीले बुझेअनुसार उहाँले उपाध्यक्षले पनि बोर्डको बैठक बसाउन सक्नुहुन्छ भन्ने चाहिँ ऐनको चाहिँ प्रावधानसम्म लाग्छ। त्यस कारणले गर्दा हाम्रो चाहना यो व्यक्तिगत स्वार्थभन्दा पनि म यहाँ बस्नु नबस्नु त्योभन्दा पनि खेलकुदमा आबद्ध भएका खेल र खेलाडीको लागि विकासको लागि अब जुन किसिमको खेलकुद परिषदभित्र जुन किसिमको अनिलता छ त्यसको निकासको निम्ति हामीले चाहिँ उहाँलाई यो चाहिँ आह्वान गरेका छौँ।
त्यस्तै नेपाल खेलकुद महासंघका अध्यक्ष रमेश पौडेलले परिषदमा अहिले कर्मचारीहरूले तलब खान नपाउने परिस्थिति बन्नुको कारण खेलकुद मन्त्रीको अकर्मण्यता भएको आरोप लगाउनुभयो। उहाँले राखेपले नवौं खेलकुद आयोजना गर्नुपर्ने भए पनि मन्त्रीका कारण लथालिङ्ग भइरहेको बताउनुभयो। उहाँले खेलाडी र खेलमा राजनीति नगर्न पनि मन्त्री गहतराजलाई आग्रह गर्नुभयो। अध्यक्ष पौडेलले खेल क्षेत्रमा छाएको अन्यल अवस्था निकासका निमित्त राष्ट्रिय खेलकुद महासंघका सदस्यहरूले मन्त्रीलाई भेट्न समय मागे पनि नभेटेको बताउनुभयो। उहाँले खेलकुद मन्त्रीको यस्तो व्यवहारले खेलाडीहरूको आत्मबल घट्दै गएको पनि बताउनुभयो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।